करतले वेणु करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। ध्येयं सदा परिभवग्नमभीष्टतोऽहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं वृद्धातिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा सुदूत्यदसुरे सीतराजलक्ष्मीं धर्मिष्ठार्य वचसा यदगादरण्यं मायामृगं दैत्यसितमन्यथावद् वन्दे महापुरुषते चरणारविन्दं। नारायण, यस्तो गरिमामय कार्यक्रममा हामीलाई पनि आमन्त्रण गरेर यस्तो शुभ भजन गाउने अवसर दिनुभएकोमा आयोजकप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै नारायण राम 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 सबलाई नमस्कार। उपस्थित दर्शक श्रोता सबलाई नमस्कार। उपस्थित नारायण, आज हामी श्रीमद् भागवत महापुराणको दशम स्कन्धको कृष्ण चरित्रको छोटो अंशलाई वसुदेव र देवकीको विवाह भएको प्रसङ्गलाई थोरै यहाँ कोट्याउने अनुमति चाहन्छौँ। प्राचीन द्वापर युगमा मथुराका राजा उग्रसेनले आफ्नी छोरी देवकीलाई वसुदेवसँग विवाह गरिकन परसम्म अनुहार पठाउनका लागि एक्लै त डर लाग्छ कि भनिकन आफ्नो छोरो कंसलाई भन्नुहुन्छ, नारायण ए बाबु जाऊ जाऊ पुर्याउन, जाऊ जाऊ पुर्याउन, ए नारायण। उग्रसेन राजा कंसलाई भन्छन्, उग्रसेन राजा कंसलाई भन्छन्, नारायण। यसरी आफ्ना पिताजीको आज्ञा शिरोपर गरिकन छोरा कंसले विवाह भएर अम्माकी आफ्नी प्यारी बहिनीलाई र ज्वाइँलाई परसम्म पुर्याउन भएर लिएर नाचगान गर्दै जाँदै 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 गर्दा अकस्मात त के भयो भनेदेखि ओ हे दैव आकाश बाणी भो। आठौँ गर्भ तँलाई मारेछ, आठौँ गर्भ तँलाई मारेछ। यसरी यस्तो प्यारले यस्तो ममतापूर्वक आफ्नी बहिनी र ज्वाइँलाई परसम्म पुर्याउँछु भएर नाच्दै नाच्दै गाउँदै गाउँदै जन्तीका साथमा गइरहेको बेलामा त तैँले जुन बहिनीलाई अन्माएर ल्याएको छस् त्यसै बहिनीको आठौँ गर्भबाट तेरो सत्यानाश हुनेछ भनिकन आकाशवाणी भइसकेपछि त कंस झसङ्ग भइहाल्यो। अब यो बहिनीलाई पालेर काम छैन भनिकन नारायण हे दैव झिक्यो हतियार, ए हेर लौ। आफ्नै बहिनी मारेन भनी, आफ्नै बहिनी नारायण। भर्खरै आफूले सिन्दुर हालेर त्यत्रो मण्डपमा धरती पोलेर आफूले अन्माएर ल्याएकी परम प्रिय श्रीमतीलाई आफ्नै जेठान बनाउँदो त्यो कंसले यसरी मार्न भनी।
हत्या देखिसकेपछि त वसुदेवको मनमा ड्याङ्ग्रो ठोक्यो। अब कसो गर्ने होला, यी जेठानले त आफ्नो बहिनी मार्ने भए भनिकन उनको चरणमा परिकन वसुदेव भन्दछन्, नारायण हरे मथुराका राजा आफ्नै बहिनी नमार। मथुराका राजा आफ्नै बहिनी न, हाय हाय मथुराका राजा आफ्नै बहिनी, ए मथुराका राजा आफ्नै बहिनी नमार। हरे हजुर त हजुरका पिता उग्रसेनको शेषपछि हजुर त यो मथुराको राजा भइबक्सिन्छ, त्यसैले अहिले बहिनीको हत्या गरेपछि त तपाईँको बिज्जत हुन्छ, तपाईँले यस्तो कर्म गर्न सुहाउँदैन भनिकन फेरि पनि वसुदेवले उग्रसेनलाई के भन्दछन् भने, हरे तिम्रो त ठुलो बेइज्जत हुन्छ, तिम्रो त ठुलो बेइज्जत हुन्छ, बहिनी मारा भनी, बहिनी मारा भनी, हरे हरे जन्मेका जति बुझाउला, जन्मेका जति ल्याएर मैले पनि आफ्नै बहिनी नमार। मथुराका राजा आफ्नै बहिनी नमार। मथुराका राजा आफ्नै बहिनी, ए मथुरा मथुराका राजा, मथुराका राजा आफ्नै बहिनी। नारायण हरे हेरेर